ए झिलिमिली झिलिमिली।
यो भाइ एकछिन एकछिन परिचय गर्नु
बाबा, मसँग 100 रुपियाँ छ कि 50 50 रुपियाँ दुइटा घरको दिन्छु नि त।
के अरे एकछिन।
ल। ल, खुद्रा भएन।
अरू पैसा छैन तँसँग?
अँ, छैन मसँग, यही 100 रुपियाँ ल्याउनु त, सिजन चोकबाट साटेर ल्याउँछु।
दिनु न, दिनु चोकडा।
ल।
लु यता खेल्नु न।
सीता भन्नाले?
राम सरको बहिनीको।
के को झिलिमिली।
ए हामी त्यसै ए आएका होइन ए बलमा रातको ए फुपू मलाई ए रातको माटो ए चिप्लो भातको ए लड्दै पट्रे ए आएका हामी ए देउसीको खेल्न ए भन ए भन भन भयो ए रामभरि ए माकुराको झालो अब दोर्जेको पालो।
ए बुलाको होइन ए बस्तीको झिलिमिली। ए हामी त्यसै ए आएका होइनौँ ए बलमा रसको ए मले ए पड्के कुट्को ए रियाज पुड्को ए बारीमा अदुवा ए कान्छी भाइ पदुवा।
यो हाम्रो मोटे भाइ चाहिँ कसको छोरा भट्याउने?
धनराजको भान्जा।
धनराजको भान्जा कसको?
कान्छी हो।
कान्छी कहाँ पो घर तपाईँ?
ए रानी। ए दमक।
धनराजको ठ्याक्कै कुन बहिनी?
कान्छी।
कान्छी।
तामाङ हो।
अब तिम्रो
शमशेरको भतिजो।
तिम्रो हजुरआमाको चाहिँ ठ्याक्कै माउली माइती घर यही हो।
ए कोमाको।
अनि तपाईँ चाहिँ?
म जेठी छोरी।
मेरो दिदी।
कान्छीको छोरी।
बुझ्नुभयो तपाईँ? बुझ्नुभयो? भान्जा र भान्जी रहेछ।
रामकुमार को हो?
को रामकुमार सरको?
अनि यो त राईको छोरा समाम्पे त होइन हौ यिनीहरू।
समाम्फे र राई मिक्स छ यहाँ, समाम्फे र तामाङ मिक्स।
के छ राई हो?
यति तामाङ छ।
भान्जी मम्मी कहाँ हुनुहुन्छ?
अहिले?
अँ।
अहिले काम गर्नु जानुभएको छ।
कहाँ?
इन्डिया।
ए ओ पापा पनि?
उहाँ यहाँ हाम्रो खाइलाको।
कहाँ हुनुहुन्छ नि शमशेर बडा चाहिँ?
कसको छोरी भन्नु?
साउथ इन्डिया, खै थाहा छैन।
शमशेर बडा।
भन्नाले?
तपाईँको शमशेर बडा होइन र? शमशेर तामाङ।
कान्छी बहिनी सायद रामकुमारको हाम्रो सर कान्छी बहिनी छोरी त कहाँको बिहे गर्नुभयो?
क्याबा।
रामकुमार बहिनी त कान्छीको।
ए, उता हो।
अनि पिप्सा को छोराछोरी हो?
ए यो दुईजना मेरो फुपूको छोरा छोरी। उता जेठीको फुपू,
यो आर्टिस्ट मान्छे।
यो हौ राम सरको।
राम सर भनेको हाम्रो कोदकपे?
अँ हौ।
ए ए ए ए।
अनि यो
ठुल्ठुलो भइसकेको छ।
कोमाको मूल गरे।
कोमा भनेको हाम्रो आमा चिन्नुहुन्छ? उहाँ दोकान बस्नुहुन्छ नि।
अँ, त्यो
हो, हाम्रो मूल घर। आमा अहिले उता
उहाँ चाहिँ
हाम्रो भाइकोमा बस्नुहुन्छ क्या।
कुन भयो?
कान्छी हो। अहिले भर्खर भनेको।
धनराजको दुईटा।
दुईटा जेठी र कान्छी।
जेठी नानी बिहे गर्नु भएको छैन नि।
कान्छी।
बस बस।
बस्नु न, बस्नु लु।
आफ्नो मान्छेहरू।
होइन, एक सय गफ गरौँ न, गफ गरौँ।
एकछिन छोडिदेऊ पछि। ऊ भनेको रामकुमार हाम्रो गुम्बाको छोरी। अनि आर्टिस्ट पनि कताको हौ? ऊ। अनि उहाँ सन्ते हाम्रो गुम्बाको छोरी। अनि कति छोटी हो तपाईँ त।
अनि भर्खर भोक लाग्छ। भोक लाग्छ नि। कति वर्ष?
कति वर्ष? ए अनि त्यसरी खुट्टा पनि हल्लाउनु पर्छ। अब तपाईँको बुवा र अहिले नानी छ नि, दिदी, बहिनीको दिदी हो हाम्रो सौरभ, चिन्छौ?
ऊ चाहिँ ठ्याक्कै तिम्रो बुवाको चाहिँ भान्जी हो फेरि। तिम्रो बुवाको भान्जी।
सौरभी आइपुगेन त हौ।
आउँछ। अनि बस बस, एकछिन गफ गरौँ। देउसी त्यस्तै हो।